मैले अघि भनेको थिएँ उहाँ हो। त्यस समयमा चाहिँ भन्नु मतलब 1986मा चाहिँ यो जति पनि फोटोहरू लिएको थियो त्यस समयमा चाहिँ उहाँ चाहिँ हाम्रो दार्जिलिङ सरकारी कलेज यानि कि दार्जिलिङ गभर्मेन्ट कलेजको चाहिँ एउटा विद्यार्थी सङ्घ परिषदको चाहिँ एजिएस हुनुहुन्थेछ उहाँ। हेर्नुहोस् त, अब अहिलेको यो लेटेस्ट फोटो हो, अहिले उहाँ यस्तो हुनुहुन्छ है। अनि पुरानो समयमा झन् जेन्टल हुनुहुन्थेछ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, उहाँ त्यस समयमा चाहिँ 86को समयमा चाहिँ विद्यार्थी सङ्घ परिषदको चाहिँ एजिएस हुनुहुन्थ्यो अरे। अनि उहाँले भन्नुभएको थियो यो सबै फोटोहरू हामीले प्रिन्सिपलसँग लिएको हो भनेर भन्नुभएको थियो है। हेर्नुहोस् कति मजाको थिएछ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई फेरि अति नै सुन्दर प्यारो प्यारो फोटोहरू देखाउँदैछु यस भिडियोमा। अनि यो सबै फोटोहरू हाम्रो दार्जिलिङ गभर्मेन्ट कलेजसँग चाहिँ सम्बन्धित छ है। तपाईँले यो हेर्नुहोस्, यति सुन्दर सुन्दर फोटोहरू छ है। सुरुबाट म तपाईँहरूलाई देखाउन चाहन्छु। यो हो 1986 अनि 87 को बिचको फोटो रहेछ। डिबेट अनि सेमिनार भएको छ त्यति बेला चाहिँ सब कमिटीको फोटो रहेछ उहाँको। हेर्नुहोस् न कति मजाको छ यो पुरानो फोटोहरू। हेर्नुहोस् त, सबै यो फोटोहरूले आफ्नो आफ्नो एउटा इतिहास बोकेको छ क्या। 86 85को हरेक फोटोहरू हाम्रो पहाडको लागि अति नै महत्त्वपूर्ण थियो। अहिले पनि हामीलाई यो चिजहरूले अझै खटखटाइरहेको हुन्छ मनमा। धेरै त्यस्तो चिजहरू छ जहाँ चाहिँ हाम्रो इतिहासहरू अल्झेको छ। 85 86को समयमा हाम्रो पहाडमा धेरै कुराहरू तलमाथि भएको हो। त्यसले गर्दा पनि त्यो पल चाहिँ हामी कहिले पनि भुल्न सक्दैनौँ। तपाईँहरूलाई आज मैले यो देखाएको फोटो पनि हाम्रो गभर्मेन्ट कलेज दार्जिलिङको है। यति सुन्दर छ, यति प्यारो छ यो फोटो। हेर्नुहोस् त, तपाईँहरूले यहाँ कसैलाई चिन्नुहुन्छ भने कसैलाई चिन्नुभयो भने कमेन्ट गर्नुहोला। यहाँ तपाईँहरूले नाम पनि पढ्न सक्नुहुन्छ। यो त्यत्रो फोटो छ है, म नाम पढ्नु सक्दिनँ किनभने भिडियो धेरै लामो हुन्छ। तपाईँहरूले यो मैले यसरी होल्ड गरेर राखिदिएको छु, तपाईँहरूले पढ्नुहोस् है, जसलाई पनि चिन्नुहुन्छ। अनि यहाँ पनि हेर्नुहोस् फोटोमा तपाईँहरूले उहाँहरूलाई कस कसलाई चिन्नुहुन्छ, जसले पनि चिन्नुहुन्छ तपाईँहरूले सबैजनाले कमेन्ट गर्नुहोला। अनि यो फोटो मलाई कसले पठाइदिएको हो भनेर तपाईँहरूलाई म अन्तमा देखाउँछु, उहाँको फोटो चाहिँ हेर्दै जानुहोला। यो अर्को फोटो हेर्नुहोस्, त्यति नै सुन्दर छ यो है। एनसिसी बोइस युनिटको चाहिँ 1987को फोटो रहेछ यो। अनि एनसिसी गर्ल्सको पनि छ, म त्यो पनि देखाउँछु अहिले तपाईँहरूलाई। अब अहिले उहाँहरूले यो फोटोहरू हेर्दाखेरि उहाँहरूको मन कस्तो भक्कानिएर आउँछ होला, किनभने यो एउटा हिरा मोतीभन्दा पनि महँगो समय हो यो उहाँहरूको लागि। हामीलाई यसरी हेर्दा त यति मनमा लाग्छ यो फोटोहरूले, भनेपछि उहाँहरूले यो फोटोमा आफूलाई देख्दाखेरि कस्तो फिल हुन्छ होला, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। किनभने हामी पनि आफ्नो पुरानो फोटोहरू हेर्छौँ है, कति माया लाग्छ आफ्नो पुरानो फोटोको। अनि यो ग्रुपमा उहाँहरूको यो साथीको एउटा मेलमिलाप है, उहाँको यो यति अटुट बन्धन, अब कस्तो प्यारो थियो होला हेर्नुहोस् न। अब यो समय 1987को फोटो हो। अनि यहाँ तपाईँहरूले नाम पढ्नुहोला है, सबैजनाले नाम पढेर दया गरेर चिन्नुभयो भने कमेन्ट गरेर भन्नुहोला। यो सेकेन्ड फोटो थियो। अब तिस्रा फोटो हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यति मिठो मिठो फोटोहरू छ नि। अब यो के भन्नु साथीहरू, हेर्नुहोस् यति जेन्टल जेन्टल अब पहिलाको पुरानो फोटोहरू, त्यसै पनि ब्ल्याक एन्ड व्हाइटमा पनि यति सुन्दर देख्छ है। हेर्नुहोस् त, हेर्नुहोस् न कति मजाको छ यो फोटो। इलेक्टेड अफिस। अब यहाँ तपाईँले जति पनि मैले पढिरहेँ भने चाहिँ धेरै लामो हुन्छ है। अब यो तपाईँले जतिजनाले पनि चिन्नुहुन्छ, पढ्नु सक्नुहुन्छ। हाम्रो दार्जिलिङ गभर्मेन्ट कलेजको यो सबै 86 87कै फोटोहरू छ। तपाईँहरूले जसले पनि अब त्यो समय तपाईँहरूलाई पनि याद छ या त्यो समय तपाईँहरूले बिताउनु भयो भनेदेखि सबैजनाले कमेन्ट गर्नुहोला, किनभने यो अनमोल समय हो, अनमोल, जसको कुनै मूल्य नै छैन। त्यसले गर्दा हजुरहरूले सबैजनाले कमेन्ट गर्नुहोला, म फटाफट देखाइदिन्छु। अब यसमा ठुलो ग्रुप छ है, यति मजाको छ यो फोटो, हेर्नुहोस् न, तपाईँले चिन्नु पनि हुन्छ होला। यहाँ हेर्नुहोस् है, कति मजाको छ हेर्नुहोस् न। बितेर गएको समयमा कस्तो कस्तो मिठो मिठो सम्झनाहरू मनमा गाडिएर बसेको हुन्छ। जति पुरानो समयहरू जति पुरानो हुँदै जान्छ नि, त्यो त्यति नै गाढा हुँदै जान्छ। त्यसले गर्दा यो पुरानो फोटोहरूलाई चाहिँ हामीलाई देख्नु बित्तिकै माया लाग्छ कि। तपाईँले हेर्नुहोस् त यो फोटोमा उहाँको यो मुस्कानलाई हेर्नुहोस्, कस्तो सुन्दर थियो होला त्यो समय।
जसले उहाँहरूले बिताउनु भयो, बिताएर आउनुभयो है। हेर्नुहोस् न, मलाई एकदम माया लाग्छ कि यो फोटोहरू देख्दाखेरि। अनि यहाँ लेखेको पनि छ, तपाईँहरूले त्यहाँ पढ्नु पनि सक्नुहुन्छ, स्टुडेन्ट्स युनियन काउन्सिल भनेर लेखेको छ है। अनि दार्जिलिङ गभर्मेन्ट कलेज 1986-87 है। यो एकदमै भन्दा पनि एकदमै मेमोरेबल टाइम हो। तपाईँहरूलाई सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन है। अब यहाँ हेर्नुहोस्, कस्तो मजाको फोटो छ हेर्नुहोस् त। यो मैले सबैलाई कलरमा बनाएर देखाउँ भनेको थिएँ, तर समय पाएन मैले है। अनि यो चाहिँ हो एनसिसी गर्ल्स युनिटको, अघि मैले बोइजको देखाएँ तपाईँहरूलाई। यहाँ त झन् उहाँहरू युनिफर्ममा छ, हेर्नुहोस् न, यति सुन्दर छ हेर्नुहोस् त। अनि दुःखको कुरो, अहिले म सरसँग बात मारेको, जसले फोटो पठाइदिनु भयो, अशोक छेत्री हो उहाँको नाम, म फोटो पनि देखाउँछु अहिले। उहाँले भन्नुहुँदै थियो उहाँ म्याम चाहिँ अहिले हुनुहुन्न अरे है, बित्नु भएको रहेछ। अनि उहाँको नाम चाहिँ ललिता राई हुनुहुन्थेछ है। अनि त्यस समयमा उहाँले चाहिँ यो एनसिसीको कम्पनी कमान्डर भनौँ है, उहाँले चाहिँ यो अब आफ्नो ग्रुपलाई चाहिँ सम्हाल्नु भएको थिएछ। अनि अरू चाहिँ यहाँ तपाईँहरूले चिन्नु पनि हुन्छ होला, कस कसले चिन्नुहुन्छ। हेर्नुहोस् कति मजाको जेन्टल जेन्टल देखेको छ हेर्नुहोस् न, यति स्मार्ट देखेको छ क्या अब। हेर्नुहोस् यो फोटोहरू देख्दाखेरि कस्तो हुन्छ होला अहिले है, म त्यही कल्पना गर्छु कि कम्ता मजाको निक्लेको छैन हेर्नुहोस् न। तपाईँहरूलाई जसलाई पनि राम्रो लाग्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। अनि यो हेर्नुहोस्, यो पनि त्यति नै प्यारो छ हेर्नुहोस्, कस्तो मजाको छ हेर्नुहोस् न। धेरैलाई चिन्नु पनि हुन्छ होला हजुरहरूले है। यो हेर्नुहोस् त, उहाँ हुनुहुन्थेछ हाम्रो त्यस समयको हाम्रो गभर्मेन्ट कलेजको चाहिँ प्रिन्सिपल है। किनभने उहाँ धेरै फोटोमा बिचमा बस्नुभएको छ भनेपछि उहाँ प्रिन्सिपलै होला। अनि यहाँ तल नामहरू पनि लेखेको छ, तपाईँले त्यो नामहरू पनि पढ्नुहोस्। मैले अलिकति यसो गरेर होल्ड गरिदिन्छु है, तपाईँले पढ्नु पनि होला। अनि पढ्नु सक्नु भएन भने म अझै तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु, यहाँबाट हेर्दै जानुहोस् है, हेर्दै जानुहोला। सबैजनालाई हेर्नुहोस् कति प्यारो छ हेर्नुहोस् न यो फोटो। हाम्रो गभर्मेन्ट कलेजको पनि धेरै सुन्दर सुन्दर पुरानो फोटोहरू रहेछ है। अनि मलाई हजुरहरूले यति विश्वास गरेर यो पुरानो फोटोहरू पठाइदिनुहुन्छ, म त्यसमै खुसी लाग्छ क्या मलाई। अनि मैले अघि भनेको थिएँ उहाँ हो त्यस समयमा चाहिँ, भन्नु मतलब 1986मा चाहिँ यो जति पनि फोटोहरू लिएको थियो त्यस समयमा चाहिँ उहाँ चाहिँ हाम्रो दार्जिलिङ सरकारी कलेज यानि कि दार्जिलिङ गभर्मेन्ट कलेजको चाहिँ एउटा विद्यार्थी सङ्घ परिषदको चाहिँ एजिएस हुनुहुन्थेछ उहाँ। हेर्नुहोस् त, अब अहिलेको यो लेटेस्ट फोटो हो, अहिले उहाँ यस्तो हुनुहुन्छ है। अनि पुरानो समयमा झन् जेन्टल हुनुहुन्थेछ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, उहाँ त्यस समयमा चाहिँ 86को समयमा चाहिँ विद्यार्थी सङ्घ परिषदको चाहिँ एजिएस हुनुहुन्थ्यो अरे। अनि उहाँले भन्नुभएको थियो यो सबै फोटोहरू हामीले प्रिन्सिपलसँग लिएको हो भनेर भन्नुभएको थियो है। हेर्नुहोस् कति मजाको थिएछ। अब अहिले पनि त्यति नै जेन्टल छ है। हेर्नुहोस् आफूले मेन्टेन चाहिँ गरेको हो सबैजनाले, कति सुन्दर देखेको छ हेर्नुहोस् न है। सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँको नाम चाहिँ हो अशोक छेत्री सर। अनि उहाँ चाहिँ दार्जिलिङबाटै हुनुहुन्छ। तपाईँहरूले देख्नु पनि भएको होला, चिन्नु पनि हुन्छ होला, तपाईँहरूले चिन्नु पनि हुन्छ होला है। जसले पनि उहाँलाई चिन्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि यो सबै फोटोहरू चाहिँ उहाँले नै पठाइदिनु भएको है, यति सुन्दर सुन्दर फोटोहरू। ल आज अलिकति लामो भयो है, तपाईँहरू सबैजनालाई अब राम्रै लाग्छ होला पुराना फोटोहरू, जतिजना पनि राम्रो लाग्छ सबैजनाले कमेन्ट गर्नुहोला। जतिजनाले हेर्नुहुन्छ मनपर्नेलाई त पुरानो फोटोहरूले मन छोइहाल्छ है, कसैलाई पुरानो फोटोहरू मन पर्दैन के। अनि उहाँहरूलाई चाहिँ अब म केही भन्नु चाहदिनँ है, आफ्नो आफ्नो हेरविचार हो, जसलाई पनि राम्रो लाग्छ कमेन्ट चाहिँ गर्नुहोला है। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।